विवाह गरेको 5 दिन नबित्दै टिकटकले लग्यो ज्यान। टिकटक बनाउने क्रममा सेती नदीमा खसेर एक युवती हेर्दा हेर्दै नदीले यसरी लग्यो।
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
टिकटक बनाउने क्रममा सेती नदीमा खसेर आज तनहुँमा एक किशोरी बेपत्ता भएकी छिन्। शुक्ला गण्डकी नगरपालिका 8 लालिमकी 19 वर्षीय पवित्र लम्साल बेपत्ता भएको इलाका प्रहरी कार्यालय बेलचौताराले जनाएको छ। शुक्ला गण्डकी नगरपालिका 8 पुलचोक स्थित सेती नदी किनारामा रहेको रड गार्डनमा टिकटक बनाउने क्रममा उनी खसेर बेपत्ता भएकी छिन्। आफ्ना दुई साथीसँग घुम्नका लागि पुलचोक गएकी लम्सालको नदीमा खसेर बेपत्ता भएपछि अहिले स्थानीयवासी र नेपाल प्रहरीको सहयोगमा खोजी भइरहेको इलाका प्रहरी कार्यालय बेलचौराले जनाएको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिनुभएको छ। घुम्ने क्रममा साथीसँग टिकटक बनाउन नदीका छेउछेउमा रहेर ढुङ्गामाथि उभिरहेको लम्साल अचानक चिप्लेर नदीमा खसेपछि उनीसँगै गएका साथीहरूले बताएका छन्। लम्साल अचानक चिप्लिएर नदीमा खसेपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेको र तत्काल खोजी गर्न प्रहरी लागेको उनले बताएको छन्। बेपत्ता पवित्राको केही दिन अघि मात्र विवाह भएको बताइएको छ। साथी खसेपछि उनीहरू आत्तिएर माथि आएछन्। प्रहरी निरीक्षक खड्काले भने पछि वडा अध्यक्षले हामीलाई जानकारी गराएपछि घटना थाहा भएको उनले बताएका छन्। उनका अनुसार दिउँसो 2 बजेको घटना जानकारी दिएको छन्। जानकारी लगत्तै प्रहरीले सेती नदी छेउछाउमा खोजी कार्य जारी राखेको प्रहरी निरीक्षकले बताएका छन्। दर्शकबिन, टिकटक भनेको एउटा यस्तो माध्यम हो जुन माध्यमबाट मानिसहरूले धेरै कुराहरू पनि सिकेका छन्, तर यसले मानिसको अकालमै ज्यान पनि धेरै नै फ्याँकिसकेको छ। दर्शकबिन, अहिलेको जमानामा टिकटकले धेरै नै डलरहरू दिन्छ र पैसा पनि आउँछ भनेर मानिसहरू धेरै नै भाइरल हुन खोजेर आफ्नो ज्यान समेत फ्यालिसकेका छन्। दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ यस्ता विकृतिहरूलाई? मानिसको कलिलो उमेरमा पनि यो टिकटकले गर्दाखेरि नै मानिसहरूको ज्यान गइरहेको छ। मानिसहरूले आफूभन्दा पनि प्यारो किन यसरी टिकटकलाई ठानिरहेका छन्? आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला।